नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म निखिल आचार्य। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूज सुरु गरौँ हेडलाइन्सबाट। सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाह विश्वासको मत लिने तयारीमा, सबै दलले विश्वासको मत दिने शाहको अपेक्षा। सुदूरपश्चिममा विकास निर्माणका योजनाको प्रगति र खर्च निराशाजनक। 7.5 महिनामा प्रदेशको विकास बजेट 15% मात्रै खर्च। चर्को ब्याजदर विरुद्ध आन्दोलनरत सुदूरपश्चिमका उद्योगी व्यवसायीद्वारा ठाउँ ठाउँका बजार दिउँसोसम्म बन्द। आन्दोलनका कार्यक्रम महिनाभर जारी राखिने। र निरन्तर भूकम्प जान थालेपछि सुदूरपश्चिमको पहाडी जिल्लाका स्थानीय त्रसित, प्रभावितहरूको विवरण सङ्कलन र पुनर्स्थापनाको काम भएन। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले विश्वासको मत लिने तयारी गर्नुभएको छ। उहाँले केन्द्रमा नेपाली काङ्ग्रेसका राष्ट्रपतिका उम्मेद्वार रामचन्द्र पौडेललाई सघाउन अरू 7 दल तयार भएपछि सुदूरपश्चिममा विश्वासको मत पाउने आधार पनि बनेको छ। मुख्यमन्त्री शाहले माओवादी केन्द्र, एकीकृत समाजवादी, नागरिक उन्मुक्ति र स्वतन्त्र सांसदले पनि आफूलाई विश्वासको मत दिने अपेक्षा राख्नु भएको छ।
हिजो प्राइम मिनिस्टरसँग मैले भेटघाट गरेँ र म मुख्यमन्त्री भइसकेपछि काठमाडौँमा उहाँको कार्यकक्षमा गएर भेटघाट गरेको पहिलो पटक हो। हुन त अस्ति म यहाँ धनगढी आएको बेला उहाँलाई स्वागत पनि गरेको थिएँ। समसामयिक विषयमा केही कुराहरू भयो। अब यो केन्द्रमा जुन एक किसिमको गठबन्धन जुन निर्माण भयो होइन, त्यसले गर्दाखेरि अब प्रदेशमा पनि त्यही प्रक्रिया अगाडि बढ्ने सन्दर्भमा कुराकानी अगाडि बढेको छ र विशेष गरी हामीले विश्वासको मत लिने सन्दर्भमा पनि केही कुराहरू भयो र हाम्रो शीर्षस्थ नेतृत्वहरू आजभोलि बस्नुहुन्छ। बसिसकेपछि यो प्रदेशमा कहिले विश्वासको मतको लागि मिति तय गर्ने, त्यो सबै कुराहरू कसरी अगाडि बढ्ने सबै कुराहरू उहाँले टुङ्गो लगाउनुहुन्छ।
तपाईँको विश्वासको मत लिने वातावरण झन् बलियो भएको छ अहिले। अब कुन कुन दलसँग साझेदारी भएको छ विश्वास, कुन कुन दलले हजुरलाई विश्वासको मत दिनुहुन्छ?
विशेष गरी सुदूरपश्चिममा हामी नेपाली कङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी, त्यसपछि गएर नागरिक उन्मुक्ति पार्टी, हामीसँग स्वतन्त्र पनि हामीसँगै हुनुहुन्छ। त्यस कारणले त्यो प्रष्टै छ। अहिले केन्द्रमा देखिएको गठबन्धनमा हिजो माओवादी र नागरिक उन्मुक्ति आजको मितिमा हामी सबै एकै ठाउँमा छौँ। त्यस कारणले हामी सबै जो जो गठबन्धनमा रहेका दलहरू छौँ र स्वतन्त्र लगायत हामी सबै चाहिँ अब मिलेर अगाडि बढ्छौँ।
नागरिक उन्मुक्तिको अडान त्यही नै छ। अब अहिले तपाईँले विश्वासको मत पाउने वातावरण त भयो, तर नागरिक उन्मुक्तिको मागको सम्बन्धमा चाहिँ के हुन्छ मुख्यमन्त्रीज्यू?
नागरिक उन्मुक्तिको माग सम्बोधन गर्नेमा हामी अगाडि बढेका छौँ र त्यो सम्बोधन गर्ने प्रक्रियामा जान्छ।
अनि तपाईँले नागरिक उन्मुक्तिले सरकारलाई विश्वासको मत दिन्छ कि दिँदैन मुख्यमन्त्रीज्यू? के भएको छ कुरा, के त्यस्तो छलफल भएको छ तपाईँहरूबिच?
होइन, हिजो पनि अब राष्ट्रपतिको निर्वाचनलाई लिएर एउटा कार्यदल बनेको छ र त्यो कार्यदलमा नागरिक उन्मुक्तिका अध्यक्षज्यू पनि त्यहाँ उपस्थित हुनुहुन्छ। त्यस कारणले मलाई विश्वास छ यो गठबन्धन जुन गठबन्धन केन्द्रमा बनेको छ त्यो भित्र रहेका सबै दल, नागरिक उन्मुक्ति लगायत सबै दलहरूले सहयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
जस्तो मुख्यमन्त्रीज्यू, अहिले प्रदेशका अधिकांश मन्त्रालयहरू मन्त्रीविहीन छन्, अधिकांश योजनाको कार्य अगाडि बढ्न सकेको छैन मन्त्री नभएका कारणले। अब कहिलेसम्म यी सरकारलाई पूर्णता दिनुहुन्छ, विश्वासको मत कहिले लिनुहुन्छ, यो तपाईँको के योजना छ, यो विषयमा जानकारी गरौँ।
होइन, हामी छिटोभन्दा छिटो विश्वासको मत लिन्छौँ र यहाँका समग्र विकास निर्माण आयोजनादेखि लिएर सबै कुराहरू सबै हामी अगाडि बढाउँछौँ र त्यसको साथसाथै हामीले क्याबिनेट पनि विस्तार गर्छौँ।
माथिको समीकरण अनुसार प्रदेशको समीकरण चाहिँ कस्तो होला, कोही थपिने सम्भावना के छ?
प्रष्ट केन्द्रमा जुन समीकरण देखिएको छ त्यो अनुसार हामी अगाडि बढ्दैछौँ र मलाई विश्वास लाग्छ यहाँ राप्रपाको पनि एकजना हुनुहुन्छ होइन। त्यसरी भन्दा त मैले सबैलाई तपाईँहरूको मिडिया मार्फत र हिजोका दिनमा पनि मैले के भनेको थिएँ भनेपछि हामी सबैसँगै मिलेर जाउँ यो समग्र सुदूरपश्चिमको विकासका लागि र एकताबद्ध भएर अगाडि बढौँ भन्ने मेरो आग्रह थियो हिजो पनि र आज पनि छ। र विश्वासको मत लिने क्रममा त्यो आग्रह म फेरि पुनः दोहोऱ्याउन चाहन्छु, भन्न चाहन्छु र सबै दलहरू मिलेर जाने वातावरणका लागि म आग्रह गर्न चाहन्छु।
एमाले पनि विश्वासको मत दिन्छ होला त मुख्यमन्त्रीज्यू?
मेरो आग्रह छ, उहाँहरूलाई पनि आग्रह छ, किनभने हामीले गएको 5 वर्ष के कति गऱ्यौँ त्यो समीक्षाको विषय पनि छ र भोलिको दिनमा हामीले यो समग्र यो सुदूरपश्चिमको विकासका लागि एकजुट नभएर एक ठाउँमा नउभिएर त्यसको विकल्पै छैन। हामी अगाडि बढेरै राम्रो कार्यको लागि, यहाँको विकासका लागि हामी अगाडि बढ्नै पर्छ, एक ठाउँमा उभिनै पर्छ। यसका लागि मेरो एमालेका साथीहरूसँग, सांसदज्यूहरूसँग मेरो विनम्रताका साथ आग्रह छ।
सुदूरपश्चिम प्रदेशमा विकास निर्माणका योजनाको प्रगति र खर्च निराशाजनक तरिकाले प्रभावित भएको छ। चालु आर्थिक वर्षको 7.5 महिनामा प्रदेशको विकास बजेट 15% मात्रै खर्च भएको छ। प्रदेश सरकारले चालुतर्फ 27.56% खर्च गरेको छ। झण्डै 7,000 विकास योजना रहेको सुदूरपश्चिममा बजेट विनियोजन गरिएको भए पनि प्रदेश सरकारका विभिन्न मन्त्रालयको कार्य प्रगति निकै न्यून देखिएको छ। प्रदेशका 3वटा बाहेक सबै मन्त्रालय मन्त्रीविहीन हुनु परेको छ। प्रदेश सरकारले स्थायित्व पाउनै नसकेपछि बजेट खर्च गर्नुपर्ने समयमा योजनाहरूको निरीक्षण र अनुगमन पनि हुन सकेको छैन। प्रदेश सांसद विक्रम सिंह धामीले निर्वाचनपछि लामो समयसम्म अस्थिरता भएकाले प्रदेशको विकास पनि प्रभावित देखिएको बताउनुभयो। अहिलेसम्म कम्तीमा पनि 50% बजेट खर्च भइसक्नु पर्नेमा 15% मात्रै विकास बजेट खर्च हुनुले विकास निर्माणको प्रगतिका लागि नराम्रो सङ्केत देखिएको धामीको भनाइ छ। प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि 36 अर्ब 33 करोड 89 लाखको बजेट ल्याएको छ। त्यसमध्ये पुँजीगत बजेट 26 अर्ब 36 करोड मध्ये 15% मात्रै खर्च भएको प्रदेश कोष तथा लेखा नियन्त्रकको कार्यालयले जनाएको छ। प्रदेशको कुल बजेटको आधाभन्दा बढी विकास बजेट भएको भौतिक पूर्वाधार विकास मन्त्रालयको प्रगति पनि निकै कम देखिन्छ। 18 अर्ब 25 करोड 91 लाख बजेट विनियोजन भएको उक्त मन्त्रालयमा सबैभन्दा बढी विकास योजनाहरू पनि रहेका छन्। मन्त्रालयले तोकेका अधिकांश योजना चालु आर्थिक वर्षको 7 महिना बितिसक्दा पनि प्रक्रिया समेत सुरु हुन सकेको छैन। मन्त्रालयमा दायित्व भएका बहुवर्षीय योजनाहरू मात्रै केही काम भएको देखिन्छ भने टुक्रा टुक्री योजनामा बढी बजेट विनियोजन भए पनि खर्च हुन सकेको छैन। प्रदेश कोष तथा लेखा नियन्त्रकको कार्यालयका अनुसार भौतिक पूर्वाधार विकास मन्त्रालयले हालसम्ममा 16% मात्रै खर्च गर्न सकेको छ। यस्तै सामाजिक विकास मन्त्रालयसँग रहेको 6 अर्ब 6 करोड 39 लाख बजेटमध्ये हालसम्म 2 अर्ब रुपैयाँ पनि खर्च गर्न सकिएको छैन। यसैगरी भूमि व्यवस्था तथा कृषि मन्त्रालयले 3 अर्ब 12 करोड 50 लाख, पर्यटन वन तथा वातावरण मन्त्रालयको 2 अर्ब 21 करोड 5 लाख बजेट छ। कुनै पनि मन्त्रालयले फागुन 10 गतेसम्म 17% बजेट समेत खर्च गर्न नसकेको देखिएको छ। प्रदेश कोष तथा लेखा नियन्त्रक वासुदेव जोशीले प्रदेश सरकारको अहिलेसम्म 40% भन्दा बढी वित्तीय प्रगति देखिनुपर्ने बताउनुहुन्छ। गत आर्थिक वर्षको तुलनामा भने यस वर्ष 2% भन्दा पनि बढी खर्च भएको देखिएको नियन्त्रक जोशीले बताउनुभयो। निरन्तर भूकम्प जान थालेपछि सुदूरपश्चिमको पहाडी जिल्लाका स्थानीय त्रसित हुनुभएको छ। पछिल्लो 5 महिना यता डोटी, बाजुरा र बझाङमा भूकम्पका कारण ठूलो क्षति भएको छ। बाजुरामा 4, बझाङमा 2 र अछाममा 1 पटक केन्द्रबिन्दु भएर भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रको रेकर्ड छ। बाजुराका प्रमुख जिल्ला अधिकारी पुष्कर खड्काका अनुसार भूकम्पले स्वास्थ्य चौकीसहित 100 बढी घरमा क्षति पुगेको छ। केहीको ज्यानै गएको छ। घर पूर्ण क्षति भएका परिवारको अहिलेसम्म पुनर्स्थापना समेत हुन सकेको छैन। त्रिपालमै उहाँहरू रात बिताउन बाध्य हुनुभएको छ। स्थानीयहरू पुनः भूकम्प आए के गर्ने भन्ने त्रासमा हुनुहुन्छ। स्थानीय सरकारले तत्कालका लागि केही राहत दिए पनि दीर्घकालीन व्यवस्थापन गर्न सकेको छैन। प्रदेश र सङ्घ सरकारबाट भूकम्प प्रभावितहरूको विवरण सङ्कलन र पुनर्स्थापना लगायतका काम हुन सकेको छैन। चर्को ब्याजदर विरुद्ध आन्दोलनरत सुदूरपश्चिमका उद्योगी व्यवसायीले सोमबार बिहान 11 बजेसम्म बजार बन्द गर्नुभएको छ। पटक पटक आन्दोलन गर्दा पनि सरकारले सुनवाई नगरेको भन्दै कडा रूपमा सङ्घर्षमा उत्रिएको व्यवसायीहरूको भनाइ छ। उद्योग वाणिज्य महासङ्घ सुदूरपश्चिम र कैलाली उद्योग वाणिज्य सङ्घले निरन्तर आन्दोलनका कार्यक्रम क्रमैसँग जारी राख्ने जनाएको छ।
बैंकहरूले चर्को ब्याजदर लिएको भन्दै उद्योग व्यवसायीहरूले सुदूरपश्चिम प्रदेशमा आजदेखि चरणबद्ध आन्दोलन सुरु गरेका छन्। उद्योग वाणिज्य महासंघ सुदूरपश्चिम प्रदेश समितिले गरेको निर्णय अनुरूप सबै जिल्लाका वस्तुगत व्यवसायी सङ्घहरूले आन्दोलन थालेका हुन्। दिन प्रतिदिन बढ्दो ब्याजदरले व्यवसायहरू विस्थापित हुनुपर्ने अवस्था आएको, यसका लागि सरकारका नियमन निकायले कुनै वास्ता नगरेको व्यवसायी सतीश जोशी बताउनुहुन्छ। सरोकारवाला निकायले यसका लागि समयमै पहल नगरे आन्दोलन चर्किँदै जाने उहाँको भनाइ छ।
देशमा आत्मदाह भइरहेछ, देशमा सुसाइडल केसहरू भइरहेछ, डे बाई डे सुसाइडल केसहरू भइरहेछन्। हामी व्यवसायीहरूले चाहिँ यत्रो करोडौँ करोड लोन लिएर काम गरिरहेका छौँ, हाम्रो बारेमा चाहिँ कसैले सुनिरहेको छैन। सब्सिडिजको कुरा गरिरहेछ गभर्मेन्टले, सब्सिडिज कसले पाइरहेछ? यसको एउटा चाहिँ हामीलाई पनि स्टेटमेन्टहरू चाहियो। सब्सिडिज व्यापारीले पाउने हो कि नेताको एउटा पिउसाले पाउने हो, ब्याग एउटा चाहिँ झोलेले पाउने हो कि हामीले पाउने हो?
यस्तै राजनीतिक दलहरूले सत्ता जोगाउन राष्ट्रिय सहमति गर्नुभन्दा युवाहरूलाई रोजगारी र किसानका समस्या कसरी समाधान गर्ने भनेर राष्ट्रिय सहमति गरिनुपर्ने व्यवसायी दिनेश भण्डारी बताउनुहुन्छ। समयमै सरकार सचेत नभए श्रीलङ्कामा शासकहरूलाई जनताले लखेटे जस्तै नेपालमा पनि नेतृत्वलाई लखेट्ने दिन छिट्टै आउने उहाँको भनाइ छ।
यो देशमा युवाहरूलाई कसरी रोजगारी दिने, किसानका समस्या कसरी समाधान गर्ने भन्ने खालको राष्ट्रिय सहमति हुनु पर्यो। होइन भने उहाँहरू जो अहिले के अरे निदाइराख्नु भएको छ शासकहरू, भोलि श्रीलङ्काको राजापक्ष परिवारहरू श्रीलङ्काको सरकारहरूलाई जसरी लखेटी लखेटी उहाँहरूलाई चाहिँ देश निकाला गर्न जनताहरू बाध्य भए, हाम्रा नेताहरूको दिन पनि धेरै नजिक छ जस्तो मलाई लाग्दैन। त्यो भावनाले उद्योग वाणिज्य सङ्घले जहिले पनि शालीन आन्दोलन गर्छ र हामी के भन्छौँ भने यो अब उद्योगी व्यवसायहरूको समस्या, यो आम उपभोक्ता समस्या हुन्।
आजदेखि फागुन 20 गतेसम्म बिहान 9 बजेदेखि 11 बजेसम्मका लागि बजार बन्द गर्ने, विरोध र्याली निकाल्ने, प्रत्येक बैंक राष्ट्र बैंकदेखि प्रशासनसम्म कोण सभा गर्ने, 18 गते कुनै पनि बैंक तथा वित्तीय संस्थामा नो डिपोजिट अर्थात् निक्षेप जम्मा नगर्ने कैलाली उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष पुष्कर ओझा बताउनुहुन्छ।
यो अहिले खास गरेर हामीले 15 गतेदेखि 20 गतेसम्मलाई मात्र अहिले हामीले आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरेका छौँ। खास गरेर आज पहिलो दिन, भोलि दोस्रो दिन हाम्रो सम्पूर्ण पसलहरू 11 बजीसम्मलाई बन्द गरेर हामी ट्राफिक चौराबाट जिल्ला प्रशासनमा गएर कोण सभामा कार्यक्रम समापन हुनेछ। र पर्सिको कार्यक्रममा हाम्रो नो डिपोजिट, कुनै पनि व्यवसायीहरूले चाहिँ ब्याङ्कमा चाहिँ डिपोजिट नगर्ने गरेर हामीले चाहिँ विरोधका कार्यक्रममा गर्नेछौँ। र पर्सि पनि हाम्रो र्याली चाहिँ कन्टिन्यू चौराबाट आएर राष्ट्र ब्याङ्कमा गएर राष्ट्र ब्याङ्क अगाडि हाम्रो कोण सभामा परिणत हुनेछ। र यसै गरेर हामीले 20 गतेसम्मलाई सार्वजनिक कार्यक्रम गर्नेछौँ। र खास गरेर देशमा अहिले राष्ट्रपतिको चुनाव भइरहेका कारणले गर्दा यदि यो कुनै ठोस निकास यो बिचमा आएन भने राष्ट्रपतिको चुनाव पश्चात हामी 1 गतेबाट सुदूरपश्चिम नै ठप्प हुने गरेर एकदमै कडा स्वरूप चाहिँ आन्दोलनका हामीले सुरुवात गर्नेछौँ।
आफ्ना माग पुरा नभए चैत 1 गतेबाट सुदूरपश्चिमका सबै व्यवसाय ठप्प पार्ने कैलाली उद्योग वाणिज्य सङ्घले चेतावनी समेत दिएको छ। राजन जयगढी, सुदूरपश्चिम प्रदेश ब्युरो, न्युज नेपाल टेलिभिजन, धनगढी।
कैलालीको धनगढीमा एक किशोर मृत फेला पर्नु भएको छ। धनगढी उपमहानगरपालिका 18 मोहना नदीमा 15 वर्षीय अरुण सिंह मृत फेला परेको प्रहरीले जनाएको छ। यस विषयमा अनुसन्धान भइरहेको छ। बैतडीमा अपाङ्गता भएकी महिलामाथि करणी गरेको आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। मेलौली नगरपालिका 7 का 56 वर्षीय तारादत्त भट्टलाई करणीको आरोपमा प्रहरीले पक्राउ गरेको हो। क वर्गको अपाङ्गता परिचय पत्र भएकी महिलामाथि करणी गरेको आरोपसहित प्रहरीमा जाहेरी आएपछि आरोपितलाई पक्राउ गरेर हिरासतमा राखिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक लोकराज जोशीले जानकारी दिनुभयो। पीडित महिलाका आफन्तले आइतबार दिनुभएको जाहेरीका आधारमा आरोपितलाई पक्राउ गरी अनुसन्धान भइरहेको प्रहरी निरीक्षक जोशीले बताउनुभयो। अपाङ्गता भएकी महिलालाई ती पुरुषले पहिले पनि बलात्कार गरेको भिडियो समेत सार्वजनिक गरिएको बताइएको छ। सोबारे पनि प्रहरीले अनुसन्धान गरिरहेको छ। यो खबरसँगै हामी सुदूरपश्चिम न्युजको अन्त्यतिर आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकचोटि। सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाह विश्वासको मत लिने तयारीमा, सबै दलले विश्वासको मत दिने शाहको अपेक्षा। सुदूरपश्चिममा विकास निर्माणका योजनाको प्रगति र खर्च निराशाजनक। 7.5 महिनामा प्रदेशको विकास बजेट 15% मात्रै खर्च। चर्को ब्याजदर विरुद्ध आन्दोलनरत सुदूरपश्चिमका उद्योगी व्यवसायीद्वारा ठाउँ ठाउँका बजार दिउँसोसम्म बन्द। आन्दोलनका कार्यक्रम महिनाभर जारी राखिने।
र निरन्तर भूकम्प जान थालेपछि सुदूरपश्चिमको पहाडी जिल्लाका स्थानीय त्रसित, प्रभावितहरूको विवरण सङ्कलन र पुनर्स्थापनाको काम भएन। हवस् त, सुदूरपश्चिम न्यूज अहिलेलाई यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, न्यूज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। सुदूरपश्चिम न्यूजको अहिलेको बुलेटिनबाट हामी बिदा हुन्छौँ। नमस्कार।